हेलो साथीहरू, सबैलाई नमस्कार छ। म चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट 2076 साल वैशाख 20 गते म चाहिँ राजनीतिक केसमा जेल परेको थिएँ। त्यति बेला मैले लगभग एक वर्ष नै जेल जीवन काटेको थिएँ। त्यति बेला मैले आफ्नो छोराको सम्झनामा एउटा कविता चाहिँ लेख्ने कोसिस गरेको थिएँ। त्यो चाहिँ कस्तो लाग्छ भनिदिनु होला है साथीहरू। म आज सुनाउन जाँदैछु। जानी नजानी लेख्ने कोसिस मात्र गरेको थिएँ त्यति बेला। तिमी त मेरो मुटु हौ, नसा नसामा बग्ने रगत हौ, तिमी मेरो सपना हौ, बुढेसकालको सहारा पनि त हौ। तिम्रो जीवनमा खुसी नै खुसी छाइदियोस्, तिम्रो लागि म कामना गर्छु, तिम्रै लागि बाँच्छु म, तिम्रै लागि मर्छु। तिमीलाई कहिले दुःख नहोस् भनेर, तिम्रा आँखामा आँसु कहिले नबगोस् भनेर, तिम्रा हरेक इच्छा पुरा गरिदिने दियोस् भनी यो आमाको आशीर्वाद छ। तिम्रो जीवनमा खुसी नै खुसी छाइदियोस् भनी यो आमाको सधैँ आशीर्वाद छ तिमीलाई, तिम्रो जीवनमा खुसी नै खुसी छाइदियोस्। तिमी त मेरो छोरा मात्र होइनौ, विगत तिमी मेरो बाँच्ने सहारा हौ। तिमी मेरो छोरा मात्र होइनौ, तिमी त मेरो बाँच्ने सहारा पनि त हौ। बग्छौ तिमी मेरो नसा नसामा, तिमी मेरो प्राण पनि त हौ। प्रार्थना गर्छु म तिमीलाई खुसी नै खुसी देख्न सकु, आमा भएको कर्तव्य म राम्रोसँग निभाउन सकु। लाग्न सक्छ तिमीलाई आमा किन टाढा बस्नुभयो, सानो संसार रमाइलो थियो, किन क्रान्तिकारीको बाटो रोज्नुभयो, किन आमा क्रान्तिकारीको बाटोमा जानुभयो। क्रान्तिकारीको बाटोमा हिँड्न चाहने हो, म तिम्रै आमा हुँ, तिमी जस्ता हजारौँ पीडित छोराहरूको लागि मुक्ति चाहेको हुँ। तिमीलाई लाग्न सक्छ आमा जेल पर्नुभयो, मलाई घरमा एक्लै छोडेर किन यस्तो गर्नुभयो। तिम्रा लागि त म हरेक सङ्घर्ष गर्दै आफ्नो कर्तव्य पुरा गर्नेछु छोरा। तिमी निराश कहिले नभइदिनु, मेरी आमा गलत छन् भनी समाजको अगाडि कहिल्यै नभनिदिनु। तिम्री आमा जेल परेकी छन् तर कुनै अपराध गरेकी छैनन्। मान्छेको हक र अधिकारको लागि आवाज उठाउनु कुनै अपराध पनि त होइन। मान्छेका हरेक अधिकारका लागि म जस्ता हजारौँ आमाले सङ्घर्ष गरिरहेका छन्। जे जस्तो दुःख पीडा भए पनि आफ्नो सन्तानको कारण बाँचिरहेका छन्। म जता भए पनि, जहाँ बसे पनि छोरा म तिमीलाई सम्झिरहन्छु। जस्तो सुकै किन नहोस् हाम्रो जीवन, तर पनि म तिम्रो खुसी नै चाहन्छु। तिम्रा बाल्यकालका हरेक चाहना पुरा गर्न नसकेकोमा मलाई घृणा भने नगरिदिनु। जस्तो सुकै परिस्थितिमा पनि मेरी आमा हुन् भनिदिनु। आमा जेलमा बुवा विदेशमा म यस्तो भए कहिल्यै नठान्नु। आमा जेलमा बुवा विदेशमा म एक्लो भए कहिल्यै नठान्नु। जीवन एउटा यात्रा हो, बाबा आमा हिँडिरहेका छन् भनी जान्नु। जीवन एउटा यात्रा हो, बाबा आमा हिँडिरहेका छन् भनी जान्नु। आएको छ दसैँ मनमा कति नरमाइलो लागेको छ। आएको छ दसैँ आँगनमा कति नरमाइलो लागेको छ। तिमी घरमा म जेलमा बस्नु परेको छ। तिमी घरमा म जेलमा बस्नु परेको छ। आशा छ मलाई मेरो छोरा दुनियाँमा राम्रो छोरा बन्नेछ भनी। भरोसा छ मलाई एक दिन मेरो छोराले संसारमा राम्री मेरी आमा हुन् भन्नेछ भनी। आमा छोराको सम्बन्धमा कस्तो हुन्छ एक दिन दुनियाँले देख्नेछ। तिमी त मेरो प्राण हौ छोरा, मलाई त सबैभन्दा ठुलो तिम्रो खुसी नै लाग्नेछ। तिमी जस्तो सुकै भए पनि तिमी सधैँ खुसी रहनु। तिम्रो खुसी नै मलाई सधैँभरि आफूलाई सबैभन्दा ठुलो लाग्नेछ छोरा। Thank you, धन्यवाद।